मनोज, के छ, ठिक छ नि होइन?
सब ठिक छ दाजु।
आजको अब हाम्रो भ्लग सुरु हुन्छ ल।
ल।
भ्लग चाहिँ यो कहाँ, यो खोलामा होइन?
अब दाउरा टिपन टापन भइरहेछ। अब हामीले मासु ल्याएको छ 3-4 केजी जति।
यो
हो।
अब बियर टियर पनि छ, बियरहरू छ।
ढिला बनाउँदैछ।
अब यहाँ हामी मासु पकाउने टक्क ढुङ्गासुङ्गा राखेर है, चट्ट मिठो बनाएर
ल,
आगो बालौँ न मन्जु पहिला।
खानुपर्छ।
अनि रन्का बुझाइ रन्का गर्नुपर्छ ल।
एकछिन नानी, दाउरा पहिला खोज्नु पर्यो।
रङ्गा बुझिरहने गर्नु पऱ्यो।
यस्तो पिरो गरी दाउरा खोज्नेलाई पनि भिडियोमा देखाउनु न हौ।
हो त नि, कम्ती गाह्रो छ।
रमाइलो गर्नुपर्छ क्या,
झर्ने रहेछ है दाउरा त।
सानो कोही हुन्छ नि
यसको त्यो के भन्छ तल ढुङ्गा तताउने र रातमा मात्रै उयोमा पकाउनु हुन्छ तताएर।
त्यो मन्जु। अब के गर्नु भने नि, तिमी त्यो बाल्दै गर, तताउँदै गर, हामी म दौरा
हुन्छ, मुख धुने हुन्छ सर। लाइटर झ्यापै बिर्सेछ, हामी लाइटर लिएर हाल्छौँ ल।
ल ल ल, छिटो आउनु ल।
हुन्छ, जाउँ। भयो, ट्याक्क हामी चाहिँ जाँदैछौँ दुईजना है।
यत्रो 2 किलोमिटर हिँड्दै आयो यार जङ्गलमा त लाइटर, लास्टमा त लाइटर रहेनछ, माता भइहाल्यो।
मादक भइरहेछ। ल साथीहरू, फाइनली हामीले लाइटर पनि लिएर आइसकेको छौँ।
लु आगो बालौँ मन्जु।
के गर्नु अरे म?
गरेको छु जस्तो लाग्यो।
तपाईँ तल हाल्नु त।
के नाम ले तपाईँको?
मेरो निश्चल तामाङ।
उता दाउरा ल्याउनु, उता भएको, उताबाट भएको हौ।
म गाउँ गइसकेपछि सबै स्टुडेन्टको मोबाइल मागेर सब्सक्राइब गरिदिन्छु।
हेलो।
100-150 जना छ कि स्टुडेन्ट, सबको मोबाइल मागेर।
यो त
हो त्यसलाई बिस्तारै।
हो।
मार्बलमा खतरा हुन्छ नि होइन?
अलिकति माथिबाट पानी हाल्नु पऱ्यो सुरुमा।
यो ढुङ्गामा बस्नु हुँदैन क्या हो, त्यहाँ बस्न हो, त्यहाँ सिधामा।
हेर न, यत्रो यत्रो हड्डीहरू लाग्दैछ अनि।
पेसा पुरा हुनु होइन सर?
ढुङ्गामा टक्क मासु पोलेर खाएको, चिसो पानीमा राखेको, चिसो बियर पनि छ नि त्यसमा फेरि।
दुईवटा बियर पनि छ।
चिसो सर त्यो
रेडी छ है, त्यही होइन पारा।
लास्ट विकल्प त्यही हो त।
अनि यो ढुङ्गा फाल्ने मासु, त्यो मासु मात्रै हाल्ने।
जान्न अर्को चेप्टो ढुङ्गा खोजेर ल्याउनु दाउरा खाएको लु, रियललाई चेन्ज गर्नुपर्छ एक लट हानेर।
चेन्ज नगरौँ क्या।
फेरि हेर्छ है।
सही बात, सही बात, सही बात।
आँखामा लाग्छ है।
लाग्दैन हौ मन्जु।
अहाँ बढ़िया बात बजै छी ने?
हो,
अहाँ बहुत नीक बात बजै छी।
बाटो दिन्छ।
हेर बल्ल तात्तिने चाहिँ ढुङ्गा मन्जु, अब तात्यो ढुङ्गा हेरे।
अझ तातो नि सर।
ढुङ्गा तात्यो, ढुङ्गा तात्तिनु पर्ने रहेछ क्या त्यो मासु पकाउनुको लागि
ल,
त्यहीँ बस्नु न हौ, म एउटा उयो गरिदिन्छु।
है।
त्यहाँ बस्नु त।
ल
हो त्यो चलाएको जस्तो गर्नु न हौ के।
हामी एउटा गर्दैछौँ।
तापेको छ भन्दैछ अब।
भयो भयो, अब हिरो बन्नु पर्दैन।
हिरो। बल्ल तात्तिन्छ ढुङ्गा।
दाँत भाँचे जस्तो त भाइ।
हँ
पल्टाउनु त अब त्यो हुँदैछ।
हेर्दाखेरि घरबाट आएपछि नि अब त्यसमा पुरा हावा आउँछ, त्यसमा आउँदैन।
ला त यो ठाउँमा झन् बडो हौ।
जाँदैन क्या,
त्यो बसेको छ क्या, मलाई देखाएको बिसमा भनेर।
दाउरा चाहिँ हाली हाली गर्नु भन्छु।
यत्रो यत्रो।
यो पल्टाउनु।
कसले फोन गर्यो?
तल राख्नु, तल तल राख्नु
को बुढो
त्यो पण्डित बाजे त्यसको भात दिएको, बिन्ताकोमा भात दिएको,
तल।
हाम्रोमा हौ।
ग्रह शान्ति गर्नु भन्दै भन्छ नि।
किल्लो परेको छ तिम्रो?
त्यस्तो बुढोहरूसँग चाहिँ को लभ पर्छ हौ यस्तो?
बिचरा
त्यस्तो बुढोहरूसँग चाहिँ को लभ पर्छ हौ यस्तो?
बिचरा बाहिर त्यस्तो त्यो हाम्रोमा खानु मिल्दैन रहेछ नि त, भात अनि उसकोमा खुवाएको छ क्या।
त्यस्तो छैन है त्यो बुढो। मेरोमा त्यो पण्डितलाई पूजामा दिएको क्या भात।
ल परेको छ मन्दिरमा है।
हाम्रो मिल्दैन, हाम्रोमा खाँदैन अरे नि त।
मरौमा खाँदैन रहेछ।
नमस्कार हजुर,
अस्ति यहाँ धरानमा आएको भन्नु।
के छ बाबा खबर के छ?
हो त के
पानी खानु पर्यो, तिर्खा लाग्यो।
तिमीलाई देखेर गीत गाउँछु गाउँछ।
म भन्दैछु है सानो, म खुट्टा दुख्यो।
अब यस्तो खालको भिडियो चाहिँ बनाउनु लाग्यो छोटो छोटो है।
होइन होला है। केले पो टोक्यो? चोरेर पछि गयो हो साँच्ची नै। के पो पछि गयो? तिम्रो बुढीको नम्बर ए तिम्रो आमाको नम्बर
अब साँच्ची हिमालय चोक आउनु सुन्दैन।
यस्तो गर्नु मनोज, पड्काने यसो छाल्छ नि त यहाँ
गएन होला नि त अघि।
गएको छ त्यहीँनिर, त्यही कारण यहाँ दाइले फोन गर्नु लागेको देखि भित्र भन्छु।
ढुङ्गाहरू।
उतापट्टिको पाकेको लु काट्दा लु छोइ, त्यो काट्न सुरु गरेँ।
अँ पाक्यो, अब काट्नु।
कसको अरे
अनि काट्छ भयो, काट्छ
त्यो थाल ल्याउनु त, थाल ल्याउनु त धुन्छु।
अलि हुँदैछ सर, हुँदैछ।
अझै हुँदैछ।
जति पकायो त्यति राम्रो नि सर।
भन्दैछु कि अहिले धुला कति भेट्छ
यता पड्किन्छ मनोज अब।
माथि जान्छ पक्कै। अब भइसक्यो।
पर्खिन्छ।
लु लु अब हुन्छ पाएको।
छ्या।
लु निकाल त्यो थाल ल्याउनु न, जाउँ पो नानी आउँछ र अनि त्यो थाल दिनु, त्यो थाल दिनु त।
कहाँ छ पसेको एउटा
म निकाल,
यो त 10 बजी आएर रात के 10 बजी आएर 2 बजी बोलाउने खालको रहेछ नि त पाहुना त।
काशी चाहिँ झन्डै बस्नुभयो अघि त, अघि त झन्डै बस्नुभयो।
म धन्य बचेँ।
अनि
पानी खोइ
सिद्धिएको होला अब।
बोतलको पानी त्यो एउटा बोतल भरिसकेर जाऊ त लिएर आऊ। अनि त्यो अहिलेको बोतल फेरि त्यो बोतल थापिदेऊ।
सफा गर्नु कि एकचोटि यतिकैमा थाप्ने हुन्छ, केही हुँदैन।
हुन्छ न, के फरक पर्छ।
ए यहाँ छ उही पानी उता लुकेर बस्यो।
काट्दै लाउनु पर्यो नि। चक्की चिकन ए चटनी बोट के अरे
यहाँ बस्न
चपिङ चपिङ
ल
यसको स्वाद कस्तो हुन्छ भन्ने मात्रै आयो आज काशीराम मलाई स्वाद
आज स्वाद चाख्नु सर।
दाइ यहाँ लगाइदिनु त चिन्ताले सबै लगाइदिनु ल। नानीहरू
नानी फेरि हामीले त कहीँ जाँदैन नि त। अनि हजुर हजुर
जान्छु नि पोल्छ तपाईँलाई। अब चाहिँ ट्याक्कै रेडी भइसक्यो नि सर।
एकदमै रेडी छौँ हामी, एकदम खानुको लागि एकदम तयार छौँ।
हो
धेरै मिठो आनन्द लाग्यो तपाईँले बनाएको।
हो,
यो चाहिँ एकदमै पछि पनि जाओस् होइन, त्यही खुसी कुरा हुन्छ।
ल रन्का दिउँ ल।
ल मासु र बियर रन्काइदिउँ अब।
यो धेरै हुन्छ, धेरै हुन्छ, हुन्छ, यहीँ राखिदिनु, केही फरक पर्दैन।
यहाँ राख्दा भइगयो, यहाँ माथि राखिदिनु।
लियो यो दुईजनालाई यो बियर
ल काशीराम बसौँ।
लिनु न हौ। छ्या
ल ल हामी यस्तो लिँदैछौँ है।
चेस ल सर।
यहाँ भाइलाई चिसो
तपाईँ चिसो मात्रै खानु
भाइ थाप्नु त।
त्यसो गर्नु ल, यति हालिदिनु बियर रे दाजुहरूलाई फेरि
ल
ल ल थोरै हामी यहीँ मिलाएर खान्छौँ कि
खुसी भइहाल्छ है।
ल पक्र, लियो पक्र त।
मोबाइल दिन्छ तपाईँ।
यो नि झिङ्गालाई काटिदिनु। के भयो?
चोस ठोक्दिउँ है।
त्यो अर्को कालो निकाल्नु न।
यो राख्नु ल,
त्यो राखौँ अनि बिस्तारै खाँदै जाउँ न। खोइ खोइ ल्याउ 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 त सबैको गिलास ल्याउनु त, म हालिदिन्छु।
ल साह्रो
पक्नु न। यो औँलामा यसरी चोप्दिनु मुखमा चटनी फिज आउँदैन क्या,
किन त्यसले खान्छ चटनी पनि,
के हुँदैन हो, कसरी मिलाउनु त?
फिज आउँदैन।
लु आइडिया उहाँले खाँदैछ नि, हामीलाई मैले बल्ल बुझ्दैछु कि लु आइडिया त उहाँसँग रहेछ नि त नि।
यसो नि यसलाई
त्यो पनि झिका नि त।
हुन्छ त, ठिक छ, बिस्तारै
यो फिज भइहाल्यो। अब
थोरै आयो। ल यो समाउँदै गर्नु त, लु समाउँदै गर्नु, ल समाउँदै गर्नु है।
के हुँदैन
छैन त्यो उता माथि ल्याउनु त पत्ता भनेको हो कि
त्यो चाहिँ कसरी आयो यस्तो
तपाईँले मिलाएर
प्लास्टिक नभए त्यसमा हुन्छ त्यो चपिङ कुरा पनि भन्छु।
है, तपाईँ त खानुकै हतार मात्रै।
ए फिज मात्रै धेरै आयो रक्सी भन्दा त्यो बियर भन्दा पनि यार।
पकाउनु त म उ गरिदिन्छु।
तिमीले अचार चबाइदियो, अचार चबाएर।
पार्टी मिलाउँछ, पार्टी मिलाउँछ, मिलाउनु त लु।
उयो पत्ता नि खानुहुन्छ।
निकालेँ।
कहाँ जानु मन्जु भन्दा अनि हो ठिक। ल सुरु गरौँ ल, चेस गरौँ ल, यो पनि चेस गरौँ ल।
चेस गरौँ ल।
ए पोख्यो,
ओइ पोखे छैन त्यो देउताको भाग। ल चेस।
यस भन्दाखेरि हामी यहाँ जङ्गलमा, धरानको जङ्गलमा आइपुगेका छौँ र हामी 2-3 केजी मासु सुँगुरको ल्याएर मजा आनन्दले जस लास्टै खुसी र लास्टै रमाइलो भइरहेछ।
मजाले आनन्द रमाइलो होइन कहिले त दाँतले कोठाउँदा हुन्छ त नि।
रमाइलो भयो हो।
थोरै थोरै बियर पनि खाँदैछौँ।
ल गुलियो पो त।
केही त रहेन।
ल सर अब सक्यो होइन खाना, जाउँ ल आनन्द।
सक्यो, आनन्द भयो, सक्यो भाइ, अब जानुपर्छ अब है।
ल सर भाइ ल अब जाउँ, खाइसक्यो,
Bye bye.
परिसरलाई बोक्दिनँ, खै म झोला बोकिदिन्छु यसलाई, यसलाई बोकिन्छ।
बाई बाई गरौँ।
सक्दिनँ म त डढिहाल्छु।